सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत छ लिसन टु मी च्यानलमा। र हाम्रा अग्रजहरू जुन नेपालको राष्ट्रिय विभूतिमा सम्मानित भएका छन्, उहाँहरूको विषयमा भिडियो बनाउने क्रम जारी रहेको छ र यसै क्रममा आज पनि हामीले माध्यमिक कालका प्रवर्तक एउटा युगका बौद्धिक नायक मोतीराम भट्टको बारेमा थोरै चर्चा हामी यस भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध पनि गर्दछौँ।
मोतीराम भट्टको जन्म काठमाडौँ भौसीको टोलमा विक्रम सम्वत 1923 भदौ औँसीका दिन भएको थियो। यिनको बुबा दयाराम भट्ट र आमा रिपुमर्दिनी कुमारी थिइन्। 6 वर्षको कलिलै उमेरमा यिनलाई माता रिपुमर्दिनी कुमारीसँग 1928मा नेपाल बनारसको काशी जाने मौका मिल्यो। काशीमा फारसी विद्यालयमा भर्ना भएर यिनी पढ्न थाले। मोतीराम भट्ट सानैदेखि जेहनदार विद्यार्थी थिए, तसर्थ छिट्टै ज्ञानी भएर निस्के। काशीमा बसेर पढ्दै गर्दा नेपाल आउने जाने क्रम चलिरहेको थियो। यस क्रममा काठमाडौँ आएको बेला विक्रम सम्वत 1936 साल 15 वर्षको कलिलो उमेरमा उनको विवाह भयो। सानैदेखि यिनलाई कथा, कविता, गजल पढ्न र सुन्न मन पर्दथ्यो। बिस्तारै बिस्तारै उनी साहित्यतिर आकर्षित हुँदै गए। त्यसपछि उनले साहित्य व्यक्तित्वहरूसँग भेट्ने र नेपाली साहित्यकारहरूको खोजी गर्न थाले। यसै सन्दर्भमा उनले भानुभक्तले नेपाली भाषामा अति राम्रो र रसिलो रामायण लेखेको कुरा थाहा पाए। उनलाई आफ्नो राष्ट्र र भाषाप्रति चौपट्टै माया थियो। भानुभक्तको रामायण पढेर उनी खुसीले गदगद भए। त्यसपछि भानुभक्तको रामायण प्रकाशनमा ल्याएर छाड्ने सङ्कल्प गरे। उनको नेपाल आउने र काशी जाने क्रम चलिरहन्थ्यो। काशीमा बस्दा यिनको सङ्गत भारतीय हरिश्चन्द्रसँग भयो। हरिश्चन्द्र भारतका साहित्यकार र साहित्यलाई कसरी माथि उठाउने भन्ने विषयमा चिन्तित रहन्थे। मोतीरामलाई पनि हरिश्चन्द्रका मण्डलीबाट आफ्नो देशको साहित्य र साहित्यकारको सेवा गर्ने प्रेरणा जाग्यो। भारतको काशी त्यस समयमा संस्कृत साहित्य, हिन्दी साहित्य र उर्दू साहित्यको उद्गम स्थल नै थियो भनिन्छ। ठूला ठूला संस्कृतिका विद्वान, उर्दू भाषाका विद्वानहरूको त्यही जमघट भइ नै रहन्थ्यो। त्यहाँबाट भारत जीवन भन्ने हिन्दी पत्रिका निस्कन्थ्यो। मोतीरामले त्यही पत्रिकाको नेपाली संस्करण गोर्खा भारत जीवन नामक पत्रिका प्रकाशित गराएर आफ्नो साहित्य र पत्रकारिताको पहिलो पाइला चाल्न सुरु गरे। उनको समयमा नेपाली विद्वानहरूको सङ्ख्या गिन्तीमा मात्र आउँथ्यो। त्यसैले उक्त पत्रिका गोर्खा भारत जीवनको सम्पादक पनि मोतीराम नै भए। त्यसैले उक्त पत्रिका गोर्खा भारत जीवनको सम्पादक पनि मोतीराम नै भए। नेपाली पत्रकारिता जगतमा पाइला चाल्ने उनी पहिला सर्जक थिए भन्न सकिन्छ। काशीमा बस्दा उनका थुप्रै साथीभाइ भए। ती साथीभाइसँग मिलेर उनले थुप्रै कविताहरूको रचना गरे। मैले कविताहरूको सङ्गालो पुस्तकका रूपमा पहिलो कविता सङ्ग्रह मनोदेग प्रवाहक प्रकाशन गरे। उनले साथीभाइहरूसँग मिलेर भारत जीवन नामक छापाखाना खोलेर व्यवस्थापक भएर पनि चलाए। आफ्नै छापाखाना भएपछि उनलाई झनै सजिलो भयो। उनको भानुभक्तको रामायण छपाउने धोको त्यही छापाखानाबाट साकार भयो। विक्रम सम्वत 1941मा रामायणको बालकाण्ड र 1944मा सम्पूर्ण रामायण छपाएर देशविदेशमा प्रचार गरिदिए। भनिन्छ, यदि मोतीराम भट्ट नभएका भए भानुभक्त भानु जस्तै चम्कने कुरा हुन सक्दैनथ्यो। भानुभक्तको रामायण अधुरो नै रहन्थ्यो। यसरी मोतीराम भट्ट नेपाल र नेपाली साहित्यमा मोती जस्तै अनमोल भएर चम्केका छन्। विक्रम सम्वत 1944मा उनी फेरि नेपाल फर्के। यहाँ आएपछि उनले अङ्ग्रेजी र संस्कृत भाषाको अध्ययन गरे। उनी नेपाली भाषा बाहेक संस्कृत, हिन्दी, उर्दू, फारसी, अङ्ग्रेजी भाषा जान्दथे। मोतीराम प्रभावशाली कवि थिए। झट्टपट्ट कविता रच्न सक्ने क्षमता उनमा थियो। त्यसैले चिठी पत्र पनि साथीभाइलाई कवितामै लेख्ने गर्थे। उनी काठमाडौँमा बस्दा होस् वा काशीमा निरन्तर नेपाली साहित्यलाई माथि उठाउन लागिरहे। त्यस बेलामा साहित्यिक जमघट मात्र होइन, उनले कविताका साना साना सम्मेलन नै गर्दथे।
काठमाडौँमा उनले विक्रम सम्वत 1945मा मोतीकृष्ण नामको पुस्तकालय खोलेर चलाएका थिए। उनले विक्रम सम्वत 1950मा पशुपत नामको छापाखाना खोलेर पुस्तक छपाउनेदेखि लिएर नेपाली भाषालाई प्रचार प्रसार गरेर नेपाली साहित्यलाई निकै गुण लगाएका छन्। नेपाली साहित्यलाई लेखोट युगदेखि छापा युगसम्म पुर्याउने स्रष्टा तथा द्रष्टा मोतीराम भट्ट नै हुन्। त्यसैले पनि उनको नाम नेपाली साहित्यमा सुनौलो अक्षरले लेखिएको छ। मोतीराम भट्टको साहित्यिक सिर्जना काल विक्रम सम्वत 1938 देखि 1949 सम्म मात्र रह्यो। उनले यसकालमा कविता, गीत, नाटक, जीवनी, गद्य गरी 25औं पुस्तक लेखेकाले प्रकाशन समेत गरेका छन्। मोतीरामका बारेमा उनका दौतरी साथीभाइ सबैले आदर भाव राख्दथे। तीमध्ये एकजना अन्य मित्र लक्ष्मीदत्त पन्तले मोतीरामका बारेमा कवि कुलमुकुटमणि मोतीराम वर्णन भन्ने कविता तयार पारेका थिए। यो यस प्रकार छ। मोतीराम भनी कवि शुद्ध छन् यो मित्रको मण्डली, शोभा पाइरहन्छ चन्द्र जसरी राखेर ताराबली। मोतीराम भट्टले हरेक विधामा कलम चलाए। उनका प्रमुख कृतिहरू यस प्रकार छन्। कविता काव्य मनोदेग प्रवाह कविता संग्रह 1942 तिर साथै प्रकाशन 1957, पञ्चक प्रपञ्च र 30को कथा 1944, पिकदूत 1945तिर प्रकाशन 2019, गजेन्द्र मोक्ष खण्डकाव्य 1948, प्रहलाद कविता भक्त खण्डकाव्य 1948, सङ्गीत चन्द्रोदय गजल 1951, गफाष्ट केही अष्टक उषा चरित्र खण्डकाव्य 1957, भ्रमर गीत कमल भ्रमर संवाद, कवि समुद्र वर्णन र थुप्रै फुटकर कविताहरू मोतीराम भट्टका गजलहरू प्रकाशन 2038, नाटक शकुन्तला 1944, प्रियदर्शिका 1945तिर प्रकाशन 2016, यद्यपि अपूर्ण 1945तिर, हुस्न अफसोज आराम दिल बालाजी वर्णन रहेका छन्। उनको बारेमा राम्रोसँग बुझ्न कविवर मोतीराम भट्टको जीवनी 1995, व्यक्तिको बारेमा मोतीराम भट्टले मूल्याङ्कन 2056, मोतीराम भट्टको जीवनी आलोक 2064 हेर्न सकिन्छ। मोतीरामका उद्गार हेर्दा पनि हर हमेसा स्वतन्त्र भएर बस्न मन पराउँथे भन्न सकिन्छ। उनी सत्ताको दलाली गर्दैनथे, बरु गलत काम कारबाहीलाई व्यङ्ग्यात्मक शैलीमा प्रहार गर्थे। हेरौँ, परतन्त्रमा रहन जतिको दुःख केही छैन, उसमाथि पनि प्राय कविताहरू ता धन जन मन मर्यादा केही पनि नलिई केवल स्वतन्त्रतामा रहन खोज्दछन्। उनले गद्य र पद्य दुवैमा कलम चलाए। उनी पत्रकार, समालोचक, नाटककार, लेखक, प्रकाशक थिए। उनी कवि मात्र नभएर माध्यमिक कालका प्रवर्तक एवं संवर्धक बने। उनी एक सचेत व्यक्तित्व, देशप्रेमी, राष्ट्रिय महिला गायक, सङ्गीतका पारखी थिए। राष्ट्रिय महिमा गायक, सङ्गीतका पारखी थिए। मोतीरामका काव्यमा व्यङ्ग्य वियोग, राष्ट्रप्रेम, समाज सुधार भावका अनेक तत्त्व प्रकट भएको पाइन्थ्यो। उनका कवितामा लयात्मकता र सङ्गीतात्मकताको राम्रो संयोजन भएको पाइन्छ। उनी नाटक रच्थे र रङ्गमञ्चमा देखाउने समेत कार्यमा सबै साथीभाइलाई सामेल गराउँदथे। यिनको केही रचनामा राष्ट्रप्रेमको भावना जागृत भएको देख्न सकिन्छ। जस्तै अचल झण्डा फर्कोस् फरर पनि गरी कान्तिपुरमा, रिपुको मन थर्कोस् थरर गरी छिनघरिमा, यमनले राज गर्दा कति पतित हिन्दूस्थल भयो, फगतै यो नेपालको मुलुक बची कचन रहिगयो। यसरी कवितालाई हेर्दा मोतीराम साँच्चै युवा सचेत व्यक्तित्व रहेको प्रतीत हुन्छ, किनकि यिनमा राष्ट्रियताको विषयमा कलम चलाएर नै जनतालाई दुश्मनका विरुद्ध एक सूत्रमा बाँध्ने क्षमता पनि रहेको थियो भन्न सकिन्छ। विद्वानहरूले भनेका छन्, मोतीराम भट्ट माध्यमिक कालका साहित्यका प्रमुख पात्र हुन्। उनी नभएको भए नेपाली भाषा र साहित्यको यत्तिको विकास हुने थिएन। मोतीराम भट्ट राष्ट्रिय विभूति हुन्। उनी कलकत्ता एफए को परीक्षा दिन जाँदा विषम ज्वरोले सिकिस्त बिरामी भएर ओछ्यान परे। 1953 साल भदौ औँसीका दिन ज्वरोले सिकिस्त भई 30 वर्षको अल्पायुमा यो संसारबाट उनले बिदा लिए।
उनी मरेर गए तापनि उनी बाँचिरहेका छन्। 30 वर्षको अल्पायुमा पनि उनले नेपाल र नेपाली राष्ट्रलाई साहित्यको भण्डार नै खडा गरिदिए भन्न सकिन्छ। किनकि लेखोटकालदेखि छापाकालसम्म यिनले नै नेपाली भाषा साहित्यलाई माथि उठाउने काम गरेका छन्। त्यसैले वर्षेनी कुशे औँसीका दिन यिनको सम्झनाका विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ।